पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हे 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 हे।
कहाँबाट यस्तो?
झ्यालबाट
किन आएको?
ओछ्यान चिसो भएर
डोसा लिन?
होइन, तँलाई लिन आएको।
काका घरमा छैनन्। यति राति तँ यहाँ आएको कसैले देख्यो भने के सोच्छन्?
काका घरमा थिएन, छोरीले राति साथी बोलाइछ भन्ने सोध्छन्।
चुप! तँ जहाँबाट आएको त्यहीँ गइहाल त, छिटो जा भने।
अरूका गर्लफ्रेन्डले आज घरमा कोही पनि छैनन्, लुसुक्क आऊ है भनेर बोयफ्रेन्ड बोलाउँछन्। म चाहिँ घरमा काका छैन भन्ने थाहा पाएर लुसुक्क आउँदा पनि जा जा भन्छ। राति हुँदो केही पर्छ कि भनेर यी खुकुरी भिरेर भर्याङ हालेर झ्याल खोलेर आइहाले। रातभरि खोकिलामा बाँधेर सुतान।
सुतिस?
चड्कन हानेर होइन क्या, अँगालोमा बाँधेर।
तेरिका न कुरा छिन्या छ, न टिका टालो भएको छ, न बिहा भएको छ, तँलाई चाहिँ कति हतार भएको?
कार्तिक सकिँदासम्म त हतार भएको थिएन, मङ्सिर सकिन लाग्दा त एकदमै हतार भयो। यसपालिको जाडो कसरी कटाउनु?
तँलाई चाहिँ जाडो कसरी कटाउने भन्ने चिन्ता छ, मलाई चाहिँ काकाले थाहा पाउलान् कि भन्ने चिन्ता छ। रिटु जान कि प्लिज जान।
भोलि बिहानै भालेका डाकमा उठेर जान्छु। अलि भित्तामा छ त, म यहाँ छेउमा सुत्छु।
छेउमा रे, छेउमा त के वरपर छेउछाउमा नि सुत्न दिन्न म। तँ गइहाल, जा भने।
राति हुँदो आइहालेँ, जा जा नभन्न, रातभरि बसेर मिठा गफ गरौँला। म यहाँ भूमिमा बस्छु, त माथि बस्नु। हुन्न हुन्न?
हुन्छ, तर मेरो एउटा शर्त छ,
कस्तो शर्त?
तेरो दुइटै हातमा पछाडि लडेर बाँधिदिन्छु।
हजुर हजुर, हो हो, अँ त्यही हो। ल ठिकै छ। अँ म पनि यो घरको नजिकै आइपुगेँ। अब चियासिया खाएर हिजो रातभरिको निन्द्रा एकछिन सुत्नु पर्ला। तपाईँ पनि चियासिया खाएर आराम गर्नुहोस्। भोलि तपाईँ र हामी छुट्टै बस्नुपर्छ फेरि है। अच्छा, रातभरि कत्रा कत्रा विज्ञ राजनीतिज्ञ मन्त्रीहरूसँग पात्ले गाउँको मुहार फेर्नु पर्यो भनेर बैठक बसेर आएको, घरनिर आएपछि बासी भातेले वृत्त गाग्री देखाइदिए।
आफ्नै मुहार त फेर्न सकेको छैनौ तिमीले, पात्ले गाउँको मुहार चाहिँ कसरी फेर्छौ?
तँ अहिले उभिया ठाउँ हेर त, यो बाटो पहिले कस्तो थियो? यहाँ टेक्यो भने चिप्लेर ऊ त्यहाँ पर पुगेर लडिन्थ्यो। तल पिपलको बोर्डदेखि माथि माङ्गालको मन्दिरसम्म यो सिँढी तेरो घरको भन्दा राम्रो बनाउन लगाए कसले? तँ अहिले गाग्री बोकेर पानी लिन कुवासम्म धाएर हिँडिरहेको छेस् नि, यो पात्ले गाउँमा एक घर एक धारा चाहिन्छ भनेर निवेदन हालेको छ, कसले?
गाउँभरिको मान्छेलाई विदेश पठाइन्छु भनेर ग्वाम्म पैसा खान खोजेको थियो, कसले? बोल न, किन बोल्दैनौ? झगडे बिस्नेले। गाउँमा सुविधा सम्पन्न ठुलो हस्पिटल बन्न लागेको थियो, टेन्डरै रद्द गरिदियो, कसले? बोल न, किन बोल्दैनौ? झगडे बिस्नेले। अर्काले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पै।
होइन, यो बासी भातलाई हैजाले पनि किन लानु सक्दैन? खालि मेरै विरुद्धमा मात्र खनिदिन्छ त बासी भात। लो ढोका त अहिलेसम्म लगाइरहेको छ त, सुतिरहेको छ कि क्या हो बासी भात? ए निशा छोरी, ए छोरी, ए जा ढोका खोल। निशा,
ए काका भित्र चुकु लागेको छ।
ए छोरी निशा, ए छोरी निशा,
हजुर काका।
ओइ निशा ढोका खोल बासी भात।
हस् काका हस्।
ढोका खोल्नुभन्दा अगाडि यहाँ मेरो हात खोल, बर्बाद भयो।
लो लो काका तल आइसके मार्छन् मलाई अब।
नडरा न, पहिला ढोका खोल, पहिला ढोका होइन हात खोल, हात खोल, छिटो हात खोल।
ल हेर त ताल, आँगनको डिलसम्म घाम आइसक्यो, यतिखेरसम्म सुतेर बसिरहेको रहेछ। के गरेर खाने यसले? भोलि अर्काको घर जानु पर्ला, बिहे गर्नु पर्ला।
ल के गर्नु पर्छ म त गएँ।
उठाउनु पर्दैन।
बासी भात अझसम्म निन्द्रा पुगेन तेरो?
रातभरि डरले निन्द्रै लागेन काका।
निन्द्रा मात्रै लागेन कि भोक पनि लागेन? के खाइस् त हिजो बेलुका?
चामल त सकिया रहेछ, रोटी बनाएर खाएको।
चामल सकिएपछि घाम त लागेको छ त, धान निकालेर सुकाउनु पर्दैन?
अब सुकाइहाल्छु काका।
भयो पर्दैन त चिया बना जा एकैटा, म धान देखाइदिन्छु, तिमीहरू निकाल। आओ 15 पाथे धान निकाल्नु पर्यो।
ला रिठी कहाँ लुकेछ? काकाले भेट्यो भने त मार्छन्। मैले त्यसलाई हिजै बेलुका जा भने हो कि, बिहानै भालेको डाक्टरसँगै जान्छु भन्यो, सुत्या सुतै भएछ।
ल बिहानभरि खोजेँ हिँडेँ भरे यहाँ पो ल्याएर आएको, कुन चाहिँ बजेले यहाँ ल्याएर आएको मेरो भरे चाहिँ बिहानभरि आयो आफूलाई खोज्नु कस्ता बदमास मान्छे आउँदो रहेछ।
काका
सामान्य दौडाइ डरमा हतियार ननिकाल, अहिले पात्ले गाउँमा रगतको खोला पर्ला।
बगे बगोस्, यदि म मरिहालेँ भने पनि मेरो लागि रुने कोही पनि छैन। तिम्रो डरमा जहिल्यै बस्नुभन्दा कि वार हुन्छ कि पार हुन्छ। लु आइज, लु आइज, लु आइज, आइज।
ए बासीभात, हतियार तल राख, राख।
राख्दैन। अब यो खुकुरी कि तिम्रो गर्दनमा बजारिन्छ कि मेरो गर्दनमा बजारिन्छ। आइज।
ए बासीभात, तैँले मलाई नाङ्गो खुकुरी देखाएर तर्साउनु खोज्या? 2054 सालमा चोर साँगोमा बाघसँग कुस्ती खेला मान्छे हो म। खुकुरी राख तल।
यो दाबबाट निस्क्यो खुकुरीले अब रगत खाएर मात्रै छोड्छ। लु आइज, आइज, लु आइज,
ए यो बासीभात त्यसले मार्छ, भाग भाग। ए बासीभात, यो बन्चरो ए बासीभात लाइज, तँलाई यो बन्चरोले आज म दाउरा चिरे जस्तो चिरिदिन्छु। समात यसलाई। बासीभात तँलाई।
मेरो बन्चरो कहाँ गएको?
ए पानी लिन ल ल पर्दैन, पानी म लिएर आउँला। खोल्यो काकी।
ए म लिएरै हाल्छु नि।
ल्याउनु त ल्याइहाल्छ नि, अस्तिको जस्तो 2 घन्टासम्म कुवामा बसेर जुम्रा र लुखा मारेर कुरा गर्दै बस्छस्, खाना बनाउनु ढिलो हुन्छ, खुर्कन खाना बनाऊ। खोल्यो।
आफू चाहिँ मिटिङ छ, म 1 घन्टामा आउँछु है बुढी भनेर चिया खाएर निस्केपछि एकैचोटि बेलुका खाना खाने बेलामा आउँथ्यो। मैले कहिले केही भने?
विकासको लागि बस्या मिटिङ र कुवामा कुरा काट्दै बसेको मिटिङमा धेरै फरक पर्छ।
अँ, महिलाले मात्र काट्छन् दुनियाँको कुरा, तिमीहरू पुरुषहरू जम्मा भएर चाहिँ देश मात्र बनाउँछौ। घरबाट मात्र निस्किनुपर्छ, घरको वास्ता खोजी हुँदैन, यसले यसो गर्यो उसले त्यसो गर्यो भनेर बस्या हुन्छ।
मौका मात्र पाउनुपर्छ, महिलाले भन्दा बढी कुरा पुरुषले काट्छन्।
लु लु धेरै भाषण नसर।
त्यही त, मैले बोल्न थालेपछि तिमीलाई भाषण भइहाल्छ नि।
अब बोल्नु पायो भने नेताले भन्दा बढी बोल्छ अनि भाषण हुँदैन त भने।
ओ छिमेकीका बुढाबुढी हो, आफ्नै झगडा यसरी आँगनमा सो गर्ने होइन, भित्र गएर मिलाउने, भित्र।
मेरो घर, मेरो आँगन, मेरो बुढी, मेरो घरको झगडा भित्र मिलौँ कि बाहिर मिलौँ, तँलाई के हो सरकार?
ए भगवानका लीला, बाँसघारीमा साँझको बेलामा त्यो सारौका बटनहरू स्याउ स्याउ कराएको जस्तो तिमीहरू बुढाबुढी कराएपछि मलाई डिस्टर्ब भयो, मैले सहन सकेन। अब मलाई डिस्टर्ब भएर सहन नसकेपछि मलाई सरोकार नभएर कसलाई हुन्छ त?
तैँले सरोकार राखिरहनु पर्दैन, मेरो सरोकार मेरो बुढोले राख्छन्, मेरो बुढोको सरोकार म राख्छु, हाम्रो सरोकार हामी आफै राख्छौँ, हामीलाई आफ्नो काम गर्न दे।
यो काम हो, यो काम हो खाना काल, यो त घर जग्गा र तिमीहरूको होइन। मैले आजसम्म बुझ्नै नसके एउटा कुरो के, तिमीहरू दुइटा सधैँ यसरी झगडा किन गर्छौ?
रमाइलो लागेर झगडा गर्दा एकदम रमाइलो हुन्छ, त्यही भएर झगडा गर्छौँ।
ए भगवानका लीला, त्यस्तो विचारै मिल्दैन, कुरै बुझ्दैन, सधैँ कुकुर बिरालो जस्तो झगडा गरेर बस्नुभन्दा त सिधै सम्बन्ध विच्छेद गरेर छुट्टिएर बसे भइगयो नि।
हामी विवाह बन्धनमा बाँधिँदा त तैँले भनिरहनु परेन भने छुट्टिन तैँले भन्नुपर्छ, हाम्रो इच्छाको कुरा हो।
आहा, त्यस्तो इच्छाकै कुरा गर्नेले यसरी साँझमा घर बनाएर बस्ने होइन नि त। असटी एकान्त घर बनाउने अनि ती झगडा गर्ने है।
देख्यौ तिम्रो छिमेकीको कुरा, खुब साथ मिलाउनु गएको होइनौ, देख्यौ बेहोरा।
मिलाउँछ यो खानाकारले साथ। झन् यहाँ आएर आफ्नै दाइलाई अनुनय विनय समन्वय गरेर लिएर गएँ है, त्यहाँ गएर त मेरो पक्षमा बोल्छ भने मान्छे त ऊ ड्युटी खानाकारको पक्षमा बोलो। मलाई त राष्ट्रै रिस उठ्यो है, त्यही भएर यी सर लाउनु पर्यो भनेर लिएर आएको मैले। अब देखा जाएगा गर्ने हो यहाँ खानाकार।
कोही कोही मान्छे त म्युजियममा सजाउनु पर्ने नै हुँदो रहेछ बा। कस्तो साइडमा जन्म्यो कुनी, बेहोरा र त बागमती बाँदरको जस्तै छ।
लुलु जेसुकै होस्, तपाईँ आगो फुक्दै गर्नु, म पानी लिएर आउँछु है।
ल चौछ।
काकी तपाईँ डोको नाम लिएर कहाँ जानु लागेको थियो र?
एक डोको घाँस लिएर आऊ भनेर नानी।
ए पर्दैन, आमा छोरी खानासाना खाएर अहिले सँगै जाउँला कि।
समात बासी भातलाई, समात त्यसलाई, बासी भात, समात त्यसलाई, बासी भात।
हजुर
त्यो भित्र गएर जा, भित्र जा, जा। गुन्द्रुके यहाँबाट भाग्न सक्छ त भनेको जा, जा, जा।
हुन्छ काका।
त्यसलाई बाहिर निकाल, आज म त्यसलाई दाउरा चिरे जस्तो चिरिदिन्छु।
होइन के को दौडा दौडी हो?
नजानी गाउँको बाटो नसोध बासी भात, दौडिने त्यो दौडाउने म, चुरो कुरो हामीलाई थाहा छ, तिमीहरूलाई किन थाहा हुनु पर्यो? ए बासी भात, राम्ररी खोज त्यसलाई, छिटो यहाँ बाहिर लिएर।
ए दौडिने त्यो दौडुनी म भनेर अर्का घर फुत्त फुत्त छिर्न पाइन्छ? मेरो त्यहाँ सामान टुटफुट होला, हराउला, कसले बेहोर्छ?
म बेहोर्छु। ए बासी भात, छिटो बाहिर लिएर त्यसलाई। खोइ भेटिनस्?
काका बोलाल्यो।
बासी भात, तँलाई भेटुन मात्रै तेरो बाउ आमाको बिहा एकैचोटि देखाइदिन्छु बासी भात।
होइन भएको चाहिँ के? किन यो बन्चरो खुकुरी लिएर दौड्दु भयो?
अब के हुनु, काका घर थिएनन्, रिठे राति गएर निशासँग बास भएको थिएछ।
के भयो? तँलाई नभन भन्ने कुरा भनिहाल्नुपर्छ?
लौ न नि, बिहे नै भएन, केटाकेटीसँगै बसेछन्।
त्यही सँगै बसेर त हो नि अहिले यी बन्चरो खुकुरी लिएर लहटिरहेछन् त। अनि के गर्ने त? अब समातेर जिम्मै लगाइदिने हो।
ए बासी भात, सँगै बस्यो भन्दैमा जिम्मै लगाइहाल्नुपर्छ? त्यसो हो भने त यो पनि नाङ्गेसँग सँगै बसेको थिएँ, के यसलाई नाङ्गेसँग लगेर जिम्मा लगाइदियो? तँ पनि कोही कोही बेला मसँग सँगै बसेको थिइस्, मेरो जिम्मामा आउँछस् बासी भात?
धेरै हेपेर नबोला तिमी पनि। म नाङ्गेसँग बसिने दिउँसो बसेको थिएँ, राति त गएर बसेको छैन नि।
मेरो छोरीको त हिम्मत थियो बसीसँगै, तिमीहरूलाई लुतो न कतै।
हो अहिले लुतो न कनै भनेर बस, बिहे अगाडि नै नाति नातिनाको दर्शन गराइन्छ अनि लात पचाएर सुत्केरी छोरी स्याहारेर बस।
चुप लाग बासी भात, मेरो छोरी पढे लेखेको छ, त जस्तो गति छाडा होइन।
मैले चाहिँ के गति छाडेँ? हँ, छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन, बुझ्यौ?
होइन झगडा बिसिन्जी, अर्काले यो घरतिर ठिक्क पारेर राखे बञ्चर हो, कहाँ बोकेर हिँडे?
के भयो बासी भात? ल
खोज्दा खोज्दा हैरान।
काकी हिँड्नु, हामी घाँस काट्नु।
काका हामी चाहिँ के हार्ने हो?
के गर्ने हो रे, हिँड्न त घाँस काट्न हामीसँगै।
ए बासमा गाईको दुध दुहेर खाने चाहिँ त, घाँस काट्ने हामी। बासी ठुलो कुरा गर्छ।
खान्छु त म खान्छु, गाई पालेको छु, दुःख गरेको छु, खान्छु। तिमीहरूलाई के डाहा लाग्यो?
ए नगर नानी, यस्ताहरूसँग के गराउनु, जा गाई राखेर गएर ढोका लाएर आइज।
यत्तिकै
ल डोको त
हिँड्नु।
कराएर साध्य लाग्ने मान्छे भयो।
लो ढोका खोले पो त भित्र गएर बस्नुहुन्थ्यो नि, के गरेर लाऊ मलाई बुझेन फेरि। तेरो जिद्दीको कारणले गर्दा मैलेसम्म दुःख पाएँ। काकाले मार्छन् अब मलाई, कहाँ गएर बस्ने म?
चोर्या होइन, ज्यान मारे होइन, प्रेमै गरे त हो नि, किन डराउँछेस्?
त्यस्तो भनेर हुन्छ? काकाको अगाडि कसरी मुख देखाउनु मैले?
राति गएर बस्या मात्रै त हो नि, त्यसरी मुखै देखाउनु नहुने गरी केही पनि गरे छैन हामीले।
त्यो त तँलाई र मलाई पो थाहा छ त, काकाले पत्याउनु परेन।
नपत्याएदेखि जिम्मा लगाइदे भन्न, यसरी लुकी लुकी भेट्नु नि पर्दैन, कसैको डर मान्नु नि पर्दैन, ढुक्कले मेरो सिन्दुरलाई मेरै घरमा बस।
तेरो एक चिम्टी सिन्दुर लाउन म मेरो इज्जत दाउमा लाउँ?
प्रेम गर्ने मान्छेले परिआएको खण्डमा ज्यान त दाउमा लाउनु पर्छ, जाब इज्जत दाउमा लाउनु के ठुलो कुरो भयो र?
तेरो लागि सानो कुरा होला, मेरो लागि ठुलै कुरा हो। काकाले जिन्दगीभरको लागि भन्ने बाटो पाएँ। अब
अनि भन्न दे नि त, भन्दैमा के फरक पर्छ र? एउटा कानले सुन्नु अर्को कानले उडाइदिनु।
म त घर जान्न, मरे पनि घर जान्न म। न काकाको अगाडि मुख देखाउन सक्छु न काकाको अगाडि उभिन सक्छु, म त घर जान्न।
नजा, आजबाट त्यो घरमा जानु पर्दैन। त्यो झगडी बिहे डाकासँग कति रिसाएर हिँड्ने हो, कति त्योसँग डराउने। त्यसै नभएको त्यसै नभएको, आजबाट हालिदिन्छु सिन्दुर, बनाइदिन्छु आफ्नै।
तँलाई चाहिँ सिन्दुर हाल्ने हतार?
मलाई सिन्दुर हाल्न हतार भएको होइन, तँलाई आफ्नो बनाउन हतार भएको।
सिन्दुर हाल्दैमा आफ्नो हुन्छ? सिन्दुर हाल्दैमा आफ्नो हुन्छ? यदि सिन्दुर हालेकै भरमा आफ्नो हुन्थ्यो भने सिन्दुर हालेर ल्याएको मान्छेहरू किन पराई हुन्छन्? सिन्दुर हालेर आफ्नो हुने होइन, आफ्नो हुनुको लागि माया र विश्वास चाहिन्छ।
ल अहिलेसम्म आइपुगेन बागमती। मैले अघि नै पानी लिन जानु पर्दैन, तँ गएपछि 2-2 घन्टा लाग्छ भनेको टेरेन। म ऊ गए पछाडि चिया पकाएर खाएर खाना पकाइसक्यो, अहिलेसम्म आउँदैन। कहाँ चाहिँ गयो होला यो बागमती? खोज्नु नगई नआउने भयो।
मसँग खुब जोरी खोजेको थियो होइन त? ल हेर्नु त खाना काल अब कहाँबाट हिँड्दो रहेछस्? कति नि यो बुनु मैचालाई त नियम कानुन अड्डा अदालत केही थाहा छैन जस्तो गरेर कुरा गरेको थियो होइन? अब देखाउँछु नि हाम्रो पाइन्स। झन् खोमेलाई दाइ मेरो दाइ आएर यति मेरो पक्षमा बोलिदेऊ न भनेर भने उल्टै मलाई नपर्या भनेर भने होइन? ल हेरौँ न अब नपर्याले के गर्दो रहेछ यहाँ। गोविन्द दाइ यति बानेपछि त सकियो होइन?
सकिएको त अब।
ल ल ल, अब म नै मन नपरेपछि मेरो बारीको बाटो चाहिँ किन मन पर्नु पर्यो होइन?
ल ए नानी, यसले के गर्यो यहाँ?
ओ दाउरी, तैँले बारीमा बार लाएर के गर्नु खोजे कि?
मेरो बारी हो, यहाँ बार लाउँ कि घर ठर्याउँ कि बाँझै राखिदिउँ कि सिस्नो उमारौँ कि नुन छर्क्यौँ कि केही पनि नगरी बेचिदिउँ कि तिमीहरू खाना कालाई छु मतलब?
तैँले छु मतलब भनेर भयो, हामीलाई यहाँ हिँड्ने बाटो चाहिँदैन।
आहा, तिमीहरू खाना कालाई हिँड्न सजिलो होस् भनेर मेरो बाउबाजेले यो बारी किनिदिया हो, तिमीहरूलाई यहाँ हिँड्न दिन्न ल, के गर्छस्?
ए तैँले तेरो बारीबाट हामीलाई हिँड्न दिन्नस् भने हामी पनि तँलाई हाम्रो बारीबाट हिँड्न दिँदैनौ। अनि म पनि हेर्छु कसरी हिँडिरहेछस्, उडेर हिँड्छस् कि गुडेर हिँड्छस्।
अब म उडेर गए पनि जान्छु हो, गुरेर गए पनि जान्छु, जाँदै नगए चुप लाएर सुत्छु, तर तेरो बारीबाट चाहिँ हिँड्दिनँ ल। अब कुरो क्लियर छ, म तेरो बारीबाट पनि हिँड्न, मेरो बारीबाट पनि एक पाइटो सार्न दिन्न ल। जाने गर
तेरो बाउ बराजुले नि यो बाटो हिँड्न रोग लाएन बुझिस् त, च्याखुरीले रोग लाउनु त को हो?
मालिकनी, यो सिरीखुरी सम्पत्तिको मालिकनी को?
भनेर तिमीहरूले सोध्ला, त्यो म हो। अब म भने को हो भन्ने लाग्ला तिमीहरू खानाकालाई, त्यो म भने चाहिँ यो बुनमैचा हो। अब सम्पत्तिको मालिक नै मै भएपछि आफ्नो मनमान त गरिहाल्छु नि।
आफ्नो मनोमान त गरिहाल्छ नि भनेर सिङ्गौरी खेल्न खोजिस् भने जुझ्न हामीलाई पनि आउँछ। पख, तँलाई के गर्नुपर्छ मैले जानेछ। हिँड्नु काकी।
कहाँ त्यसो हिँड्नु काकी भन्छ, घाँस लिन आए मान्छे घाँस नलिई जान्छन् त भने।
यो घाँसको अनुहार हेरेर मलाई घाँस काट्न पनि मन छैन। हिँड्नु हुर्क।
जा असटी जा, तिमीहरूलाई आफ्नो बारीमा आउनै पर्ने हो भनेदेखि के ऊ माथिबाट 45 मिनट हिँडेर आइज। अब केटाहरू आउन झ्याउ लाग्छ भने तलबाट आइज हिँडेर 1 घन्टा, हामीलाई छु मतलब जेसुकै गर खाना काम सक्यो होइन त?
सक्यो,
ल ल ल, खेल खतम, पैसा हजम होइन त असटी?
पैसा हो।
ल पैसा पनि ट्याक्कै। ल यतैबाट जाऊ, तिनीहरूको बारीबाट। खेल खतम, पैसा हजम।
ओइ बासी भात, ओइ निशा, पाक्यो खाना होइन? ए जा गएर हेर्जा, भित्र गएर हेर्जा। बासी भात हेर्दा देखे यो छोरीको कारणले मेरो प्रेसर 45बाट बढेर यहाँ तालुमा पुगिसक्यो। कतिसम्म दुःख दिन सके त्यसले मलाई, न समयमा भात पकाएर खानिदिन्छे, न भनेको टेर्छे, यसो नगर भने पनि मान्दिनँ, उसो नगर भने पनि मान्दिनँ। कतिसम्म दुःख दिएको। हुँदा हुँदा त्यो बासी भातेले म नभए मौका छोपेर घर रिठेर ल्याएर राखिन्छ। हेर त, ओ यही चाहिँ कुरा बाहिर नभन् भने बासी भात। यही कुरा गाउँलेले थाहा पायो भने यो झगडा विषयको इज्जत कहाँ जान्छ? कहाँ जान्छ मेरो इज्जत?
काका भित्र त आगै बालेको छैन, कहाँबाट खाना पकाउनु गुन्द्रुक सारेर।
आगै बाल्या छैन रे, होइन कहाँ? हेलो, ए बासी भात कहाँ छेस् त?
कौन हो असटी? अब आँखाले हेरेरै नभ्याउने सम्पत्ति छ मेरो, त्यही सम्पत्तिको रेखदेख गर्दै आफ्नै बारीतिरै छु हो म।
बारीमा चाहिँ के गर्दैछेस्?
के गर्नु नि, हजुरले सिकाए बमोजिम नै बारीको यता भित्रदेखि छेउसम्म चाइनाको ग्रेट वाल भन्दा पनि अग्लो गच्चीको ड्याममा पर्या बार लाएर त्यसैमा मजाले अरेस लाएर हजुरसँग बोल्दैछु।
स्याबास, बल्ल चाहिँ राम्रो काम गरिस् तैँले। के गर्छस् त? अस्ति त्यो देउतीसँग तेरो झगडा पर्दाखेरि खम्बे कहाँ नगइकन म कहाँ आएको भए तैँले जहाँबाट भन्छेस् त्यहीँबाट तेरो साथ सिमाना कायम गरिदिन्थेँ म। म कहाँ आइनस् बासी भात?
जिन्दगीमा फर्स्ट चान्स त्यहीँनिर त चुक्यो नि म। अब हजुर भएको ठाउँमा फर्स्ट चान्सै आउन पाएको भए अहिले मैले जिन्दगीमा यत्रो दुःख पाउनु नै पर्ने थिएन। जे होस् बुद्धि चाहिँ आयो, तर अलि ढिला आयो कि असटी, तर हजुरको आइडियाले गच्ची काम गरेको छ ल।
अनि सुन्न, त्यो देउतीको आमा छोरी घाँस काट्न भनेर घरबाट निस्किएका थिए, आए त्यहाँ?
किन नआउनु नि, आमा छोरी नै आएका थिए। मैले यहाँ बार लाएको देखेर मसँग न्यु खोज्दै थियो है। म मेरो बारीबाट बाटो दिन्न, जहाँबाट जान मन लाग्छ जा भनेर भनिदिएको है, फरक फर्केर गयो।
आहा, धेरै राम्रो काम गरिस् ल। मेरो कुरा ध्यान दिएर सुन, त्यहाँ मात्रै होइन, देउतीसँगको तेरो सात सिमाना जहाँ जहाँ छ त्यहाँ सबमा गएर बार लगाइदे, जस्ताले त्यस्तै गर्ने त हो नि।
हो र, कहाँ कहाँ अझ कहाँ?
ल अहिले राखेँ मैले। प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। केटा हो, अब त्यो देउती र बुनुमैचाको ठुलै युद्ध हुन्छ।
हजुर।
तिनीहरूको युद्ध भएपछि बाटो लिएर देउती झगडे बिस्नेजी भन्दै मकहाँ आइपुग्छन्। यदि मकहाँ आएनन् भने पनि तिनीहरूलाई मकहाँ आउने बनाएरै छाड्छु।
कहाँ चाहिँ गयो होला? आज पनि त्यसले बाटुली काकीको टाउकोमा ठुङ्गा हानेर छ नि, म त्यसको टाउकोमा ठुङ्गा हान्दिनँ। बागमती, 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 लौ न, बागमती, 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 बागमती।
म कहाँ छु बुढो?
खोइ यहाँ लडेर छ गाडी, त्यहाँतिर लडेर छ। अनि तिमीलाई के भयो बागमती?
खोइ पानी लिएर आउँदै थिएँ, एक्कासी कस्तो चक्कर लाग्यो, बाटो पनि धमिलो देखेँ, फन फन घुमाएँ, त्यस पछाडि केही थाहा पाइनँ मैले।
हेर कुन बेलादेखि लडेको थियो, बाटोमा आउनु जाने कसैले नदेखायो कि देखेर नदेखाए जस्तो गरे हो कि?
नदेखा होला के बुढो, देखा भए त तपाईँलाई खबर गरिहाल्थ्यो नि।
ल उठ उठ ल उठ, चिसो लाग्छ। ओहो ल के भयो फेरि?
अनि गाग्री
गाग्री अहिले एकछिनमा म लिन आउँछु के, अहिले चाहिँ हिँड न तिमी।
कहाँ बाटोमा गाग्री छोडेर हिँड्ने के बुढो? बरु तपाईँ एक गाग्री पानी लिएर आउनु, म जाँदै गर्छु नि बिस्तारै।
हे तेरिका, तिमी बिस्तारै जान सक्छौ त?
सक्छु के, नसकेदेखि म ऊ त्यहाँ गएर बसाउला नि, तपाईँ चाहिँ पानी लिएर आउनु त्यता।
के गरी गाह्रो भयो भने ऊ त्यहीँ बस्दा गर है त, म पानी लिएर आउँछु है त।
म गाह्रो भयो भने बस्छु।
ल
ल।
बिस्तारै जाऊ है।
पर्खे भन्दैछु, वाइ पर्खे भने तँ कहाँ हिँडेको?
म जहाँसुकै जाउँ, तँलाई के मतलब अब?
तेरो मतलब मलाई नभए कसलाई हुन्छ?
तँलाई मेरो मतलब हुन्थ्यो भने तँलाई आफ्नो बनाउँछु भन्न मैले सिन्दुर हाल्न खोज्दा थप्पड हान्तिस्? यही हो तेरो माया?
अँ यही हो, जसले माया गर्छ उसलाई माया गर्ने मान्छेको कमी कमजोरी सबै थाहा हुन्छ। म पनि तँलाई माया गर्छु, तैँले गरेको कामलाई सही गलत छुट्याउने कर्तव्य मेरो पनि हो। मलाई ठिक लागेन त्यही भएर थप्पड हाने।
यो सब तेरो नाटक हो। ठिक लागेन भने सम्झाउने हो, थप्पड हान्ने होइन नि त।
हिजो राति तँलाई मैले मेरो घरमा नबस भनेर कति सम्झाएँ, मानिस मानिनस् नि। हो, तँलाई सम्झाउन गाह्रो छ।
अहिले आएर मलाई सम्झाउनु पनि गाह्रो भयो।
अहिले आएर होइन, पहिलेदेखि यस्तै होस् त।
पहिल्यैदेखि म यस्तो रहेछु त के खान लभ गरेर बसेँ कि जाँदै होस् अर्को खोजेर।
अर्को खोजेर जाने भए जमानामा गइसक्थेँ, रोजेर जान्छु भनेर तँलाई कुरेर बसेको। तर तैँले यो कुरा कहिले बुझिनस्।
बुझ्ने गरी माया गरे कि भए पो बुझ्थेँ त।
तँलाई यस्तो बोल्न लाज लाग्दैन? काकाको कति गाली खाएको छु मैले तेरो लागि, थाहा छ?
मैले चाहिँ तेरो लागि काकाको कति पिटाइ खाएको छु तँलाई थाहा छ? तँलाई पाउने चक्करमा मैले मेरो इमान गुमाएँ, तेरो पछि लाग्दा लाग्दा जवानी गुमाएँ,
अनि मैले चाहिँ केही गुमाइनँ? बा आमाको विश्वास गुमाएँ, काकाको साथ गुमाएँ, आफ्ना सपना गुमाएँ। अब गुमाउनु बाँकी केही छ? छ भने भन्, त्यो पनि गुमाइदिन्छु।
सब कुरा गुमाइछस्। यसो गर, अब मलाई नै गुमाइदे।
मैले सारा कुरा तँलाई पाउन गुमाएँ, अब आएर तँलाई नै गुमाउनु पर्यो भने म कसरी बाँच्नु? खुरुको घर हिँड मलाई सुन्नुहोस्, हिँड भन्दैछु, छिटो आइज।
जान्न म, जान्न म, जान्न भन्।
ल काकी, बार त हामीले पनि गजबले लायौँ। ल अब त्यो दाउरी यही बाटो आउने जाने बारीमा घरमा कसरी गर्दै चाहिँ हामी पनि हेर्छौँ नि।
अब हामीले न्यु खोजे होइन त, न्यु खोज्दै बुनु मैछ हो। अब एक घन्टा लाएर उताडा घुमेर जान्छ नि।
घुमे घुम्छे नघुमे बाँदरले जस्तो चार हात खुट्टा टेक्छे हिँड्छे त्यो पाखा पाखा, हामीलाई के मतलब। आउनु जाउँ, ल आउनु, लिइसक्यो आउनु।
ल सबै सामान लिस्।
ल त्यसलाई त अब कसरी आउँदो रहेछ हेर्छौँ नि हामी नि।
अच्छा,
के हो काका, बाटा त ड्याम्मसँग बार लगा छ त।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। त्यो बुनुमैचालाई मैले बारीमा बार लाउन लगाइदिएको थिएँ, त्यो देखेर देउतीले आएर यहाँ बार लगाइदिएछ बाटामा।
अब हिँड्ने बाटो पनि बार लगाएर हुन्छ त, एक लातले हाना भत्काइदिउँ काका।
त्यो लायक बासी भात किन जान्ने हो नि त? भत्काउनु पऱ्यो त्यही बुनुमैचाले भत्काउँछन्, लड्नु पऱ्यो त्यही देउतीसँगै लड्छन्। हामीलाई के खान्छ? हामी त तमासा हेरेर बस्ने हो। आइज गुरुका।
ढोको पो खोलेको छैन त अहिलेसम्म। कहाँ गयो त बागमती? बागमती, अ बागमती, फोन बज्यो। कहाँ बस्यो मेरो फोन?
ल फोनै उठ्दैन।
लो सात सातचोटि फोन गरेर रहेछ त्यो रिठीले, किन गरे हो? फेरि आयो।
हेलो,
खमे त तपाईँ कहाँ हुनुहुन्छ?
म घरमै छु बाबु। अनि सात सातचोटि फोन गरेर रहेछ, किन गरेको?
यहाँ बागमती भाउजूलाई के भएको हो? बाटामा हिँड्न नसकेर बस्नु भएको रहेछ, खम्मे दाइलाई फोन लगाइदिएन बाबु भनेर फोन लगाइदिएको। जति फोन गरेँ नि तपाईँ त फोनै उठाउनुहुन्न।
बागमती कहाँ छ त अहिले?
भाउजू त यहाँ मेरै घरमा हुनुहुन्छ।
ए बाबु रिठे, बागमती भाउजूले देऊ त, देऊ फोन देऊ।
भाउजू दाइसँग बोल्नु अरे।
हेलो,
हिँड्नु नसके बाटोमा बस है भने होइन, बाटोमा हेर्दै आएँ बाटोमा पनि छैन, घरमा आउँदाखेरि घरमा पनि छैन। तिमी यता घरतिर आउनु सक्छौ कि म त्यहीँ लिन आउँ?
मलाई घरतिर चाहिँ होइन अस्पतालतिर चाहिँ लानु पर्ला जस्तो छ बुढो।
के भयो तिमीलाई फेरि गाह्रो भयो हो?
मलाई रिङ्गटा लागेर वाकवाकी आएर उठ्न हिँड्न नसक्ने भएको छु। छिटो आउनु पर्यो बुढो।
ल बागमती ल, त्यहीँ बस्दा गर, म आइहालेँ ल।
के भन्नुभयो दाइले भाउजू?
आउनुहुन्छ अरे।
ए
भाउजू लाउनु तातो पानी।
मैले गर्दा तिमीहरूलाई दुःख भयो है।
के को दुःख हुनु भाउजू, छिमेको भएपछि यति गर्नु पऱ्यो नि, बरु तातो पानी खानु खानु। निशा भाउजूलाई त रिङ्गाटा लाग्छ अरे, वाकवाकी आउँछ अरे, के पाउने भइ ऊ हो कि क्या हो?
चुप। चरो मुसो कोही पनि आएको छैन। त्यो च्याखुरी चाहिँ झन् कहाँ पार आउनु?
होइन, यतिखेरसम्म त त्यो छिमेकीहरू घाँस काट्न यहीँ आउनु पर्ने हो, आउँदै आउँदैन त बा। अब माथिबाटै आएको भए पनि यतिखेर आइपुग्ने बेला भएकै हो, तलतिरैबाट आएको भए पनि आउनु पर्ने बेला त भइसक्यो हो। के त्यो बातुली खाना काल हिँड्न नसकेर ड्युटीले डोकैमा बोकेर ल्याउने हो? गाह्रो छ हो, गाह्रो छ जिन्दगीमा, लस्टै गाह्रो छ। कहाँ कसले फोन हान्यो फेरि यतिखेर? पखै आसे। हेलो,
कहाँ से बासी भात त?
कहाँ हुनु हो असटी? अब भर्खर भर्खर लाएको नयाँ नयाँ बार छ मेरो, कसैले आएर भट्काइदिन्छ कि भन्ने चासो चिन्ताले अहिलेसम्म बारीमै धुकेर बसेको छ हो म त।
त चाहिँ त्यहाँ बारीमा यताउति गरेर बस, त्यता त आउने बाटोमा देउती र बाटुलीले बाटै बन्द गरिदिइसके।
कहाँ म आउने जाने बाटो बन्द गर्यो अरे असटी? कहाँको बाटो? कुन बाटो?
त्यो देउतीको घर छेउको बाटो।
ए असटी, त्यो ड्युटीको घर छेउको बाटो म एकजना मात्रै हिँड्ने बाटो हो त भने, पुरा गाउँको मान्छे हिँड्ने नै मूल बाटो त्यही हो।
कुरा सारा गाउँलेको होइन बासी भात, कुरा देउतीको र तेरो झगडाको हो। तैँले बार लाइस् भनेर तेरो सेकी झार्न देउतीले पनि बार लगाइदिए। फरक यति हो, तैँले बारीमा बार लगाइस्, देउतीले बाटामा बार लगाइदिए। अब कानुनको आँखाले हेर्ने हो भने चाहिँ देउती गलत छ, त चाहिँ ठिक छ।
हो असटी, सोह्रै आना सही हो ल। अब मेरो प्रमुख सल्लाहकार, योजनाकार, जेकार भने पनि हजुर नै हो है। अब मैले अगाडि के कदम चाल्दा ठिक होला हजुर भन्नु त एकजना हो।
गएर लात्ताले हानेर बारसार भत्काइँदैन। बाटो भनेको त सार्वजनिक हो, सबैको साझा हो, खेतबारी भनेको त निजी हो। जा गएर भत्काइदे।
हस्, अब म अहिले सिधै त्यहीँ गएर त्यो ड्युटी खाना काले लाएको बार सिधै वारपार हुने गरेर लडाइदिन्छु ल।
ल हेर त केटा हो, अब त्यो दाउरीले गएर बार लडाउँछ, देउतीले गएर त्यसको जगल्टा समातेर त्यो दाउरीलाई लडाउँछ। आफू आफू जुधेर मर्ने भए बासी भातहरू। हेर त कति रमाइलो। अब छोरी बासी भातले त नाक काटिहाली। जाऊ तिमीहरू गएर मिठो चिया बनाऊ, म हल्का भएर आउँछु है।
तिखे बाबु, तँलाई चिया पकाउन आउँछ नि होइन? गुन्द्रुक साँधेर।
कहिले पकायो अब आउनु, मलाई त आउँदैन, मलाई त स्याहा मात्रै खान आउँछ।
अनि
के तँलाई पकाउन आउँछ त?
मैले नि कहिले बनाएको छैन, मलाई नि आउँदैन यार।
अन्त तँलाई पनि त्यही स्याहा मात्रै त खान आउँछ नि। जेसी होस्, जस्तो हुन्छ हुन्छ, पकाइदिनु बुढाले भनिहाले हिँड्छु।
हेलो,
कहाँ छौ तिमीहरू?
हामी त यहाँ झरे बिग्ने काका घरमा छौँ।
तिमीहरू खुरुक्क रिठेको घरमा स्ट्रेचर लिएर आऊ त, बागमती भाउजूलाई हस्पिटल लानुपर्ने भयो।
बागमती भाउजूलाई के भयो र?
हे तेरिका, जे भए पनि स्ट्रेचर लिएर आउनु, छिटो लिएर आऊ।
हस् दाइ हस्। गुन्द्रुके, बागमती भाउजूलाई खै के भयो र स्ट्रेचर लिएर आइज भन्नुहुन्छ। लु हिँड त जाउँ। ल हिँड।
के हेर्नु भयो काकी, त्यो दाउरी आई?
त्यही दाउरी आयो कि भनेर छेउन गएको आँखी रहेछ।
आओस् न मात्रै, आज कहाँबाट घर जाँदै चाहिँ म पनि हेर्छु।
त्यो बुनु मैचा के भर है नानी, बार सार लडाइदिएर आउन नि सक्छ।
त्यो बार लडाओस् न मात्रै, त्यहाँ गएर त्यसलाई लडाइदिन्छु म। अर्काले त्यत्रो दुःख गरेर बनाएको बार त्यतिकै लडाउनु पाउँछ?
ए नानी, बार त हामीले लगाइहाल्यौँ, अब पानी पँधेर गर्ने नि त्यही बाटो, घाँस दाउरा गर्ने नि त्यही बाटो, कहाँबाट गर्ने भन् त त्यहाँ बार लगाएपछि।
ऊ माथि ऊ झगडे बिख्ने घरबाट जाने घुमेर अनि घुमेर आउने, त्यही तपाईँलाई के को चिन्ता भने? पानी लिन जाने मै, घाँस दाउरा गर्न जाने मै। जानेलाई चाहिँ चिन्ता छैन, नजानेको कुरा धेरै।
ओ नानी, दाउरी त उकालो लाग्दैछ, आइज न आइज आइज भने।
आउन मात्र दिनु न, त्यसको अस्ति जगाल्टा केलाउनु अलिक कम भएको छ, आज मैले कसरी केलाउँछु मैले जानेको छु।
ए केटा, चिया पाकेन भने? झन् चिया पका भने त दुबईजना पो छैन नि त, आगो धरी फुकेको छैन। यता त्यो बासी भाते छोरीले काण्ड मचाथी, बाउसँग अनुहार देखाउन लाजले होला कता मुन्ट्या हो।
केटाहरू पनि मर्रै आएन। ए आयो त आयो, ल छिटो ल्याऊ छिटो। बागमती
एउटा सिरानी छैन?
ओहो,
के राख्नु पाइएन।
ल दुईजनाले अगाडि बोक, दुईजनाले पछाडि बोक।
खम्बे दाइ, मलाई त काकाले फोन गरेको रहेछ, म हस्पिटल जान्न है।
ए ल नानी ल, तिमी घरतिर बस, हामी छँदैछौँ नि। ल ल बोक, ल ल
हिँड्नु दाइ, हामी बस्छौँ।
ल ल बोक, ल
यता त बाबा।
ल
सेटो के हो यो?
बार, यसलाई चाहिँ नेपालीमा बार भनिन्छ। फेरि डिस्को बार भनेर सोचिस् नि, त्यो होइन, बाँसको बार हो। बारीबाट त आइस, अब घर कसरी जाँदो रहेछस् हामी पनि हेर्छौँ।
ए भगवानका लीला, यसरी बिहान बेलुका 24 घन्टा हिँड्ने यो सार्वजनिक मूल बाटोलाई तैँले यसरी बार लाउन मिल्छ?
मिले मिल्छ, नमिले मिल्दैन, तर तेरोलाई चाहिँ आजबाट सधैँको लागि यो बाटो बन्द।
ल ल्याउ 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 लिएर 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 ल्याउ लौ। यो बाटोमा बार कसले लायो?
ऊ बडा महारानी मुमा हजुर खाना काल बातुली अनि युवरागे देउटी असटीले लायो।
ए देउती, यो बाटोमा बार लाउनु मिल्छ?
यसले हाम्रो बारीमा जाने बाटोमा बार लाई दाइ, अनि हामीले पनि यो हिँड्ने बाटोमा बार लाएको हो।
यो तेरो व्यक्तिगत बाटो, यो त सार्वजनिक बाटो, यो पात्ले गाउँको ओहोरदोहोर गर्ने बाटोमा तैँले बार लाउनु मिल्छ? नचाहिने कुरो गर्छ।
भाग्यमानीको भुटै कमारो खाइस् के? बाटो त खुल्यो त।
एक्सन। होइन मनोज, अलिकति बाटो। लु लु, धेरै भाषण नछाड।
त्यही त, मैले बोल्न थालेपछि त तिमीलाई भाषण भइहाल्छ नि।
अब बोल्नु पाइस् भने नेताले भन्दा बढी बोल्छस् अनि भाषण हुँदैन त।
छिमेकीको बुढाबुढी।
अनि कहाँ फ्रेम कहाँ?
साधारण दौडा दौडमा हतियार ननिकाल, अहिले गाउँमा रगतको खोला बग्ला।
बग्या बग्या आइज, लु आइज, लु आइज, आइज।